One piece, two piece, three piece, कति तातो, फोर पिस। नमस्ते सबैजनालाई, welcome back to my YouTube channel Nijgadh Squad र फेरि पनि हजुरलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, टाइटल र थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको होला कि यो भ्लग किन बनाइरहेको छु भनेर। सबभन्दा पहिले चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ साथीहरू, म चाहिँ यहाँ मेरो स्ट्रबेरीको यहाँ मैले अस्ति नै रोपेको थिएँ होइन, सर्ट भ्लगमा हेर्नुभएकै होला। कति धेरै फलेको छ नि, कति धेरै फलेको छ। ल यहाँ हेर्नुहोस्, यी अलिअलि त पाकी पनि सकेको छ है, एउटा दुइटा। ल मैले देखाइदिन्छु है, यहाँ राम्रोसँग रोक्नुहोस् ल। तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ साथीहरू, यस्तो राम्ररी फलेको छ नि, हेर्नुहोस् त। ओ my God, आफूले रोपेको चिज त साथीहरू मलाई यति धेरै फल्यो भने चाहिँ यति धेरै माया लाग्छ नि। हेर्नुहोस् त, बब्बाल तरिकाले फलेको छ, फुलेको पनि छ है। ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ तपाईँहरू, कति धेरै फुलेको छ स्ट्रबेरीको। त्यो वाइट वाइट कलरको छ नि त्यो फुलहरू, त्यो सबै स्ट्रबेरीको नै हो है। अनि साथीहरू, मलाई चाहिँ यस्तो अब यो बिरुवाहरू रोप्न, फुलहरू रोप्न, अनि त्यो केही नयाँ प्लान्टहरू रोप्न चाहिँ, म चाहिँ प्लान्ट लभरै हो होइन। मलाई चाहिँ प्लान्ट चाहिँ यति धेरै मनपर्छ नि, म चाहिँ के नै भनौँ होइन। तर मेरो मम्मीले पनि यहाँ यस्तो राम्रो सपोर्ट गरिदिनु भएको छ, यहाँ लट्ठीको सहाराले यो फुलहरूलाई उठाइदिनु भएको छ। सो फुल त यति धेरै फलेको छ स्ट्रबेरीको त म के नै भनौँ गाइज होइन। हाम्रो बारीमा चाहिँ आज के के छ यहाँ हेर्नुहोस्, लसुन पनि छ, पछाडि अम्बा पनि छ, अनि यहाँ म छु। बिरुवा भन्नाले अब I don't, बिरुवा भन्नाले यस्तो होला कि साथीहरू, यो पात हुन्छ नि, यो पात यस्तो, यो पात छ नि, यो पात यस्तो यहाँ पातको नेरी यहाँ जरा राखिदिने, मतलब यो माटोमा यतिकै छोडिदियो भने यो जरा आउँछ यहाँ। अनि त्यही पातलाई यहाँ कटिङ गर्ने, मलाई चाहिँ यो वाला ट्रिक थाहा छ होइन, कटिङ गर्ने, अनि कटिङ गरिसकेपछि मात्र त्यो रोप्न मिल्छ कि। तर यसको चाहिँ खासमा बिरुवा चाहिँ हुँदैन, मतलब त्यो प्लान्ट त्यो कटिङ सिस्टम हो कि के हो त्यस्तै लाग्छ मलाई है। त्यो आफै सर्दै जाने हो होइन, हो, आफै सर्दै जाने हो, कट गर्दै जाने होइन, अनि माटोमा सर्दै जाने हो। यसको चाहिँ खासमा बिरुवा चाहिँ हुँदैन। जसलाई अब बिउ मागेको थियो मान्छेहरूले, स्ट्रबेरीको बिउ चाहियो भनेर कति धेरैजनाले होइन कमेन्ट पनि गर्नुभएको थियो, तर त्यस्तो चाहिँ हुँदैन साथीहरू है। यसलाई चाहिँ त्यो कटिङ सिस्टमले नै लग्नुपर्छ। सो त्यही हो। अहिले चाहिँ बिरुवा चाहिँ खासमा मेरो घरमा छैन, किनभने स्ट्रबेरी चाहिँ हेर्नुहोस् पछाडि फुलिसकेको छ। अब फुलेको स्ट्रबेरीहरू चाहिँ लग्न चाहिँ मिलेन। यो चाहिँ जाडो हुनुभन्दा अगाडि नै बिरुवा लग्नुपर्ने हुन्थ्यो तपाईँहरूले। तर केही छैन साथीहरू, कति धेरैजनाले टिकटकमा पनि कमेन्ट गर्नुभएको थियो होइन। सो मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ तपाईँहरू साथीहरू। मेरो फेसबुक रहेको छ निजगढ स्क्वाड, तपाईँहरू त्यहाँ गएर पनि फलो गर्नुहोला, टिकटकमा पनि गएर फलो गर्नुहोला, युट्युबमा पनि सब्सक्राइब गर्नुहोला होइन। सो आजको भ्लग चाहिँ यसरी नै हुनेवाला छ। सो म चाहिँ के के गर्नेछु दिनभरिमा त्यही देखाउनेवाला छु। फर्स्टमा चाहिँ स्ट्रबेरी चाहिँ आज म देखेर सक्ने भएँ। हेर्नुहोस् पछाडि कति धेरै स्ट्रबेरी फलेको छ, के भनौँ म त आज म बौलाइसकेँ। गाइज, आजको दिनभरिको प्लान चाहिँ यसरी टर्न भयो कि होइन। म चाहिँ भ्लग बनाउँदा बनाउँदा इक्जाम पनि छ होइन, अनि अल्छी पनि एकदमै लाग्ने कि, अनि के गरौँ के गरौँ भनेर भ्लग त कम्प्लिट गर्नु पर्यो। सो अहिले चाहिँ म मुकबाङ भिडियो बनाउन गइरहेको छु, सिम्पल मुकबाङ है। जति म खाना खान्छु त्यति नै छ है, म चाहिँ यति नै खाना खान्छु होइन। सो मसँग चाहिँ भात यति नै छ, यति छ भने होइन म यति नै खान्छु है। अनि आज चाहिँ मसँग छ फिस, हेर्न सक्नुहुनेछ मेरो मम्मीले बनाउनु भएको, हेर्नुहोस् फिस एकदमै मिठो छ है। सो आज चाहिँ मसँग यही नै छ है। So this is the fish, one piece and two piece, खान सक्छु त म, थ्री पिस, कति तातो, फोर पिस। ल हेर्न सक्नुहुन्छ तपाईँहरू मेरो फिस, र मसँग छ अलिकति झोल, Fish curry guys, fish curry. सेटअपै कस्तो भएको अलिकति खोइ। Okay nice. So guys, अब चाहिँ म खान गइरहेको छु। मसँग छ आज फिस करी अनि भात। First watch this fish, thumbnail बनाइदिएको कि साथीहरू, हेर्नुहोस् न, थम्बनेल बनाइदिएको, मिठो। मैले त्यो बजारबाट लिएर आएको थिएँ है। यो फिसमा चाहिँ धेरै काँडा हुन्छ।
मम्मीले बनाएको फिस त बबालै हुन्छ। एकदम मिठो छ गाइज फिस, पर ध्यान दिएर खानुपर्छ, काँडा एकदमै धेरै छ है। भात चाहिँ यति थोरै, माछा चाहिँ एकदमै धेरै भन्नु होला। त्यसमा चारवटा त छ माछा, काँडै काँडा छ यार। माछामा काँडा हुँदैन भने त। I love the tomato. माछा चाहिँ मलाई यसरी नै खान मन लाग्छ, काँडामा चाहिँ धेरै डर लाग्छ मलाई गाइज। काँडै काँडा गाइज। मलाई चाहिँ नैनी माछा चाहिँ मनपर्छ, रहु माछा पनि मनपर्छ। काँडा हेर्नुहोस् त गाइज। बबाल मिठो।
खाँदा। गाइज, अब चाहिँ म क्यामेरा अफ गरेर खान्छु, आरामले खान्छु होइन। सो अहिलेको लागि चाहिँ बाई बाई।